अनि मलाई अस्ट्रेलिया गइसक्यो भनेर म्यासेजहरू आएको छ, अनि सारुति उपाध्यायसँग गएँ भनेर म्यासेज आएको छ, टिकटक पनि पठाएको छ, होलीको फोटोहरू किस गरेको फोटोहरू पनि त्यसले पठाएको छ। त्यसको त्यो आइडी चाहिँ त्यो जुन अहिले त्यसले फेक आइडी चलाएको मेरै त्यही केटा नै हो, रमेश नै हो, रमेश सापकोटा नै हो होइन। त्यसपछि चाहिँ मलाई लगातार नै म्यासेजहरू अनि टिकटकहरू फोटोहरू केटीको फोटोहरू पठाइरहेको थियो। अनि उसको फ्यामिलीसँग पनि मेरो अब कुरा पनि भएको थियो, यस्तो यस्तो आयो भन्दाखेरि अब तँलाई मात्र आउँदो रहेछ, हामीलाई आएको छैन भन्ने कुराहरू उनीहरूले गरे होइन। अनि मलाई जहाँसम्म लाग्छ उसको फ्यामिलीसँगै कन्ट्याक्टमै छ तिनीहरू, किनभने तिनीहरूले अझसम्म न पुलिस केस नै गरेको छ राम्रोसँग। आफ्नो छोरा हराउँदाखेरि त जे भए पनि मभन्दा पनि उनीहरू तात्तिन पर्ने अवस्थामा उनीहरू तात्तिएको छैन होइन। म्यासेजहरू चाहिँ अस्तिसम्म आइरहेको थिएँ, उहाँले ब्लक गरिसक्नुभयो। अनि साइबर क्राइमको लागि पनि मैले टेकुमा उ गरेको छु, अब हुँदैन भन्नुभएको छ, प्रयास चाहिँ हामी गर्छौँ भनेर भन्नुभएको छ। भन्न चाहिँ जे होस् क्षतिपूर्ति चाहियो। फ्यामिलीले पनि मसँग खेल्यो, केटाले मात्र खेलेर भएन, फ्यामिलीले पनि, उसको फ्यामिलीले नै खेल्यो, उसको मम्मीले नै भागेर आएर बस भनेर टर्चर दिनुभयो, सोमबार आएर बस भनेर भन्नुभयो। मलाई जहिले पनि त्यही टर्चर दिनुहुन्थ्यो, काममा हुन्थेँ म, त्यो रेकर्ड पनि तपाईँहरूलाई म दिन सक्छु। उसको मम्मी, उसको फ्यामिली जो भाउजूसँग बोलेको, अनि उसको राधिका सापकोटा भाउजूसँग कुरा गरेको, उसको अन्जु दिदीसँग कुरा गरेको, दिदीहरूसँग कुरा गरेको, सबै कुराहरू म छैन यस्तो घाँडो केटीलाई भिडाएर गयो, हामीलाई यस्तो टेन्सन दिएर गयो भन्ने कुरा गर्नुभएको थियो उहाँको दिदीले पनि होइन। कारखानामा जहाँ काम गर्नुहुन्थ्यो, जहाँ उहाँले म बाइक छोडेर जानुभएको थियो, त्यहीँको दिदीले मलाई त्यो वर्ड बोल्नुभयो। म कस्तो देख्नु भएको रहेछ, मैले त्यस्तो गर्न चाहेको पनि थिएन, उहाँको भाइले त्यस्तो नगरिदिएको भए म पनि एउटा छोरी मान्छे हो, उहाँले नि बुझ्नु पर्थ्यो।
नमस्कार अनि हार्दिक स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु। हामीले केही महिना अगाडि मात्रै बिहेको दिन दुलहा भागेर पीडित भएकी दुलहीको विषयमा एउटा भिडियो सम्प्रेषण गरेका थियौँ र त्यो भिडियोको बारेमा धेरैले जिज्ञासा पनि राख्नु भएको थियो र झन्डै हामीले असारको महिनामा उक्त इन्टरभ्यू गरेका थियौँ पीडित महिलासँग र यो इन्टरभ्यू गर्दै गर्दा कार्तिक महिना लागिसकेको छ र हामी पछिल्लो समय त्यो घटनाको विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। चितवनकी एक महिला जो चिकित्सकको रूपमा हस्पिटलमा काठमाडौँमा काम गर्नुहुन्थ्यो र निजगढका रमेश सापकोटा बीचमा प्रेम सम्बन्ध सुरु भयो र उहाँहरू 8 वर्षभन्दा धेरै समय चाहिँ एउटा प्रेमी प्रेमिका भएर बस्नुभयो। त्यसपछि ल अब बिहे गर्ने भनेर परिवारको सहमतिमा, दुईवटै परिवारको सहमतिमा बिहे गर्ने भनेर असार 22 गते, गत असार 22 गते बिहेको तयारी पनि भयो र बिहेको लागि सम्पूर्ण सामानहरू पनि किनिसकेको अवस्था थियो र त्यसको एक दिन मात्रै अगाडि जो दुलहा भनिएका रमेश सापकोटा बेपत्ता भए, अर्कै केटी लिएर बेपत्ता भएको भन्ने कुराहरू पनि आइरहेको छ र उनी भागेर अस्ट्रेलिया गएको भन्ने कुराहरू पनि अहिले यति बेला सार्वजनिक भइसकेका छन्। खास गरी बिहे हुनुभन्दा एक महिना, झन्डै एक महिना अगाडि नै रमेश सापकोटा जो दुलहा थिए उनले चाहिँ भगाएर, केटीलाई भगाएर चाहिँ अर्कै ठाउँमा लिएर राखिसकेका थिए। एक हिसाबले बिहे भइसकेको थियो र त्यो कुरा जो रमेशको परिवारले पनि स्वीकारिसकेको अवस्था रहेको छ। उनीहरूको केवल टिकाटालो र औपचारिक रूपमा सिन्दुर हाल्न मात्र बाँकी थियो र एक हिसाबले भगाएर लैसकेपछि नेपाली समाजमा त्यसलाई बिहेको रूपमा मानिन्छ। तर बिहे भइसक्दा पनि अहिले भने उनी भागिसकेपछि पीडित महिला जो दुलही हुनुहुन्छ उहाँलाई निकै समस्या भइरहेको छ। समाजले पनि अपहेलित गरिरहेको अवस्था छ, त्यस्तै परिवारले पनि साथ दिएको अवस्था छैन र न्याय खोज्दै प्रहरी र मिडिया समक्ष आइरहनु भएको छ। अब हामी उहाँको पछिल्लो अवस्थाको विषयमा अब कुराकानी जोड्दैछौँ। दिदी नमस्कार, स्वागत छ।
नमस्ते।
हामीले झन्डै तपाईँसँग पहिलो इन्टरभ्यू गरेको झन्डै 4 महिनाभन्दा बेसी भइसक्यो होइन?
हजुर।
जो तपाईँहरूको बिहे हुनै लाग्दा बिहेको अघिल्लो रात चाहिँ जो दुलहा तपाईँको हुनुहुन्थ्यो, प्रेम सम्बन्ध तपाईँहरूको 8 वर्षभन्दा बढी प्रेम सम्बन्धलाई एउटा विवाहको रूपमा एउटा टिकटालो गर्दै गर्दा एक दिन अगाडि उहाँ भाग्नुभयो। अहिले चाहिँ उहाँको केही कन्ट्याक्टहरू भएको छ तपाईँको कि के छ?
छैन, छैन। मलाई त्यही फेसबुकमा चाहिँ एकचोटि तपाईँहरूले इन्टरभ्यू लिइसक्नु भइसकेपछि तपाईँहरूले राखिदिनु भइसकेपछि चाहिँ त्यसपछि चाहिँ मलाई लगातार नै म्यासेजहरू अनि टिकटकहरू, फोटोहरू, केटीको फोटोहरू पठाइरहेको थियो। अनि उसको फ्यामिलीसँग पनि मेरो अब कुरा पनि भएको थियो, यस्तो यस्तो आयो भन्दाखेरि अब तँलाई मात्र आउँदो रहेछ, हामीलाई आएको छैन भन्ने कुराहरू उनीहरूले गरे होइन। अनि मलाई जहाँसम्म लाग्छ उसको फ्यामिलीसँगै कन्ट्याक्टमै छ तिनीहरू, किनभने तिनीहरूले अझसम्म न पुलिस केस नै गरेको छ राम्रोसँग। आफ्नो छोरा हराउँदाखेरि त जे भए पनि मभन्दा पनि उनीहरू तात्तिन पर्ने अवस्थामा उनीहरू तात्तिएको छैन होइन। अनि अब मैले पनि अब धेरै कुराहरू कम्प्रोमाइज नै गरिरह हो, अहिलेसम्म आउँछ कि भनेर यत्रो महिनासम्म मैले उहाँलाई वेट गरेँ। अनि मैले पनि चाहेको भए मैले जे नि गर्न सक्थेँ, तर गर्न मैले सकिनँ, आजसम्म पनि गरेको पनि छैन। यो मिडियामा आउनु भनेको त मैले अब कहीँबाट पनि हेल्प नपाएर प्रहरीलाई नि हेल्प मागेँ, अब जहाँ गए पनि नभएर अनि म तपाईँहरूको हेल्प लिनको लागि अब यो ठाउँमा आइपुगेँ होइन। अनि अब अरू चाहिँ अब म्यासेजहरू चाहिँ अस्तिसम्म आइरहेको थिएँ, उहाँले ब्लक गरिसक्नुभयो। अनि साइबर क्राइमको लागि पनि मैले टेकुमा उ गरेको छु, अब हुँदैन भन्नुभएको छ, प्रयास चाहिँ हामी गर्छौँ भनेर भन्नुभएको छ भन्न चाहिँ।
प्रहरीले चाहिँ जस्तो अब 4-5 महिना भइसक्यो घटना भएको चाहिँ होइन, के भन्छ प्रहरीले चाहिँ, अनुसन्धान कहाँ पुग्यो भन्छ अथवा केही पत्ता लगायो त प्रहरीले?
हजुर। प्रहरीले त पत्ता लागेको छैन अहिलेसम्म, हामीले गर्दैछु भन्नुहुन्छ। अनि टेकुमा दिएपछि चाहिँ के भयो भन्दा अब यता के रानी पोखरीमा पनि महिला सेल रहेछ, त्यहाँसम्म पनि पुगिसक्यो। मैले त्यहाँनिर चाहिँ दिएको थिएन, निवेदन दिएको थिएन। त्यहाँबाट हेडक्वार्टर पुगिसक्यो, हेडक्वार्टरबाट पनि फोन आएको थियो मलाई। अनि तपाईँको अब यो जिल्ला अब नेपालभरिको प्रहरी चौकीहरूलाई हामीले पत्र कोर्दैछु, टेन्सन नलिनु, हामी जसरी भए पनि खोज्छौँ भनेर चाहिँ उहाँहरूले मलाई अब जस आश चाहिँ देखाइराख्नु भएको छ।
एक हिसाबले त अब प्रहरीले चाहिँ अनुसन्धान गर्ने कुरा भइहाल्यो होइन।
हजुर।
अब तपाईँ चाहिँ त्यो घटना भइसकेपछि तपाईँ उता जो रमेशजीको आफन्त अथवा घर परिवार हुनुहुन्छ होइन, उहाँसँग कन्ट्याक्ट पनि गर्नुभयो होला तपाईँले, उहाँहरूले चाहिँ के जवाब दिनुभयो?
छैन भन्नुहुन्छ, मऱ्यो त्यो हाम्रो लागि चाहिँदैन, हाम्रो यत्रो बेइज्जत गरिदियो, अनि यस्तो खालको केटी हामीलाई। अब उसको जेठी दिदी चाहिँ जुन कारखानामा काम गर्नुहुन्थ्यो त्यो दिदीसँग मेरो अस्ति भर्खर लाइन लाइनदेखि कुरा भएको थियो। कुरा हुँदाखेरि मैले सोधेँ तपाईँको भाइ कस्तो तपाईँहरूसँग कन्ट्याक्टमा छैन भन्दाखेरि छैन, यस्तो घाँडो केटीलाई भिराएर गयो, हामीलाई यस्तो टेन्सन दिएर गयो भन्ने कुरा गर्नुभएको थियो उहाँको दिदीले पनि होइन। कारखानामा जहाँ काम गर्नुहुन्थ्यो, जहाँ उहाँले म बाइक छोडेर जानुभएको थियो त्यहीँको दिदीले मलाई त्यो वर्ड बोल्नुभयो। म कस्तो देख्नु भएको रहेछ, मैले त्यस्तो गर्न चाहेको पनि थिएन, उहाँको भाइले त्यस्तो नगरिदिएको भए म पनि एउटा छोरी मान्छे हो, उहाँले नि बुझ्नु पर्थ्यो यसलाई यति पीडा भएको होला भनेर। उहाँ आफैले ल लैजा मेरो भाइ बस तिमीहरू भनेर भागेर बस भन्ने, त्यो आफै तिनीहरू आफै त्यसकै फ्यामिलीले रुम खोज भन्ने, म त एउटा खेलौना जस्तो गर्यो। तर मलाई यत्रो त्यसको फ्यामिलीले नि खेल्यो, त्यो केटाले नि खेल्यो होइन। मेरो चाहिँ जस 8 वर्षसम्म मलाई जति मेरो हरेक कुरामा मसँग खेलेको छ त्यो पनि मलाई सबै कुराहरू अब त्यो केटा मसँग हुँदा नि हुँदैन होइन। अब लाइफमा म पनि आए पनि त्यसलाई म एक्सक्युज दिँदिनँ, किनकि मेरो चाहिँ सबै कुराहरू पहिलादेखिको 8 साल अगाडिदेखिको चाहिँ सबै कुरा चाहिँ मलाई अब जे होस् क्षतिपूर्ति चाहियो। फ्यामिलीले पनि मसँग खेल्यो, केटाले मात्र खेलेर भएन, फ्यामिलीले पनि, उसको फ्यामिलीले नि खेल्यो, उसको मम्मीले नि भागेर आएर बस भनेर टर्चर दिनुभयो, सोमबार आएर बस भनेर भन्नुभयो। मलाई जहिले पनि त्यही टर्चर दिनुहुन्थ्यो, काममा हुन्थेँ म, त्यो रेकर्ड पनि तपाईँहरूलाई म दिन सक्छु। उसको मम्मी, उसको फ्यामिली जो भाउजूसँग बोलेको, अनि उसको राधिका सापकोटा भाउजूसँग कुरा गरेको, उसको अन्जु दिदीसँग कुरा गरेको, दिदीहरूसँग कुरा गरेको सबै कुराहरू म तपाईँहरूलाई के अरे उनै रेकर्ड नै सुनाउन भन्दा पनि रेकर्ड तपाईँहरूलाई फरवर्ड गरिदिन सक्छु होइन।
अनि तपाईँ त्यो जस्तो मिडियामा तपाईँ आइसकेपछि इन्टरभ्यूहरू पनि गर्नुभयो, त्यसपछि उताको फ्यामिली पनि केही मिडियाहरूमा आउनु भएको थियो होइन?
एउटै मिडियामा मात्र आउनुभयो, किनकि निजगढको एउटा मिडिया रहेछ, तपाईँलाई पनि लिङ्क पठाउनु भएको थियो होला होइन।
त्यही मिडियाले मेरो चाहिँ लिन खोज्नु भएन कि। अनि मैले सुन्न आयो वडा कार्यालयतिर जाँदा पनि हैन, मैले यस्तो भयो भन्दाखेरि अब यहीँको निजगढको मिडिया त निजगढकैसँग त लाग्छ नि, तपाईँसँग कहाँ सपोर्ट हुन्छ भन्ने कुराहरू गर्नुभएको थियो। वडा कार्यालय गएँ म निजगढको, अनि कलया गएँ, सबै ठाउँमा गएँ। अनि मलाई अस्ट्रेलिया गइसक्यो भनेर म्यासेजहरू आएको छ, अनि सारुति उपाध्यायसँग गएँ भनेर म्यासेज आएको छ, टिकटक पनि पठाएको छ, होलीको फोटोहरू किस गरेको फोटोहरू पनि त्यसले पठाएको छ। त्यसको त्यो आइडी चाहिँ त्यो जुन अहिले त्यसले फेक आइडी चलाएको मेरै त्यही केटा नै हो, रमेश नै हो, रमेश सापकोटा नै हो होइन। अनि अरू कसैले उसको साथी बनेर, जस्तै रमेशको म साथी हो भनेको छ मलाई होइन, साथी त हुँदै हुँदैन, आफ्नो प्राइभेसी, आफ्नो फोटोहरू, आफ्नो त्यो केटीसँग बसेको फोटो, टिकटकहरू, अनि त्यो अब जस्तै बेडमै बसेको छ, होटलमा बसेको त्यो फोटोहरू, अनि पुरा चेन अब हुन्छ नि केटाको चेन खोलेको फोटोहरू मलाई हालेको छ। अनि मलाई जे पायो त्यही अब तँलाई यस्तो अब यो कुरा चाहियो होला भनेर अब जस्तै नराम्रो नराम्रो कुराहरू त्यो जस म्यासेजमा बोलिरहेछ होइन। अब अरूले त त्यस्तो बोल्ने आँटै हुँदैन, किनकि रमेशले मलाई चिनेको भएर अरूले मलाई चिनेको छैन, अरूले कसरी चिन्छ म कस्तो छ भनेर होइन। त्यो नै हो, त्यही केटा नै हो होइन, रमेश नै हो। र कि त रमेशको फ्यामिलीभित्रबाट हुनुपर्छ, कि त रमेश सापकोटाकै काम हो त्यो चाहिँ म्यासेजहरू गर्ने चाहिँ। त्यो मिडिया त्यो चाहिँ अस्ट्रेलिया पुगेको पनि छैन, अन्त पुगेको भए इन्डियासम्म पुग्नुभयो होला, नत्र भने काठमाडौँ भ्यालीभित्र नै त्यो कुन ठाउँमा अब आफ्नै मान्छेको पावरमै त्यो बसिरहेकै छ कि। मलाई चाहिँ जहाँसम्म लाग्छ उसको फ्यामिली सबैजनाको फ्यामिली सपोर्ट भएरै बसिरहेछ कि।
अनि तपाईँलाई टिकटक चाहिँ कस्तो त्यो फेक आइडीबाटै पठाउनु भयो?
फेक आइडीबाटै हो।
आजभोलि चाहिँ कुराकानी हुन्न भन्नुभयो है।
त्यसको जुन के अरे 4 इयर्स अगो भनेर त्यसको साथीहरूले फोटो राखेको छ अस्ति भर्खरै होइन, विमला चौलागाई अनि दिपिका तामाङ अनि रमेश सापकोटा, यहाँ फोटो नै छ, फोटो तपाईँहरूलाई देखाइदिन्छु म। अस्ति भर्खरै राखेको थियो। अनि मैले त्यसपछि विमला चौलागाईलाई मैले म्यासेज गरेको थिएँ, अनि गर्दाखेरि भाइ बनेर भएँ, भाइ बनेर कुरा गर्दाखेरि चाहिँ उसले चाहिँ रेस्पोन्सै दिएन, किनभने मलाई ब्लक गर्यो। अनि सुदीप तिमल सिन्हासँग पनि कुरा भएको थियो, अनि कुरा हुँदा हुँदै उसले पनि मलाई ब्लक गर्यो, किनकि उनीहरूसँग कन्ट्याक्टमा छ, उसको साथी कन्ट्याक्टमा छ, उसँग कुरा भइसकेपछि थाहा हुन्छ भनेर मलाई ब्लक गरेको होला जस्तो लागेको छ। यसरी फोटो यस्तो जिस्काइरहेछ, यसरी म्यासेज गरिरहेछ।
तपाईँको यो फेक आइडीमा कुराकानी हुन्थ्यो, हिजो आज चाहिँ कुराकानी नभएको चाहिँ कति भयो?
धेरै भयो मैले नि नचलाएको, धेरै नै म धेरै चलाउँदिनँ, अनि अहिले चाहिँ कुरा भएको छैन मेरो। अनि त्यसको साथीहरूले अस्ति भर्खर फोटो हालेको थियो, यहाँ रमेश सापकोटा यहाँ छ, सुदीप तिमल सिन्हा यो भयो, अनि यो दीपक तिमल सिन्हा भयो, सुभाष तिमल सिन्हा, उहाँ चाहिँ मैले चिन्दिनँ।
अनि यो हालसालै फोटो हाल्नुभयो उहाँले?
अस्ति भर्खरै हाल्नुभयो उसको साथीहरूले। सुदीप तिमल सिन्हा भने चाहिँ उहाँ हो, उहाँले चाहिँ मलाई ब्लक गरिदिनु भएको छ, उहाँहरूले चाहिँ गर्नु भएको छैन। उहाँलाई मैले सोधेँ, सोद्धाखेरि बहिनी हामीसँग कन्ट्याक्टमै छैन, कन्ट्याक्ट भयो भन्छु भनेर भन्नुभएको छ।
अनि जस्तो धेरैलाई चाहिँ अहिले के जिज्ञासा पनि हुनसक्छ भन्दा त्यति लामो 8-8 वर्षसम्म किन चाहिँ रिलेसनमा बसेको होला, अलि छिटै बिहे गरेको भए हुन्थ्यो, किन चाहिँ बिहे गर्नु भएन भन्ने पनि होला कि?
8 वर्षसम्म बस्नुको कारण पनि अब मैले त राम्रोसँग बिहा गर्ने भनेर भन्थेँ, उसले चाहिँ भागेरै जाऊँ मात्र भन्नुहुन्थ्यो, उसको फ्यामिलीले सपोर्ट नगरेको भएर चाहिँ।
तपाईँहरूको इन्टरकास्ट होइन?
हजुर, इन्टरकास्ट हो फेरि। अनि फ्यामिलीले सपोर्ट नगरेको भएर चाहिँ उहाँ आफैले पनि अलिकति लङ टाइम भइसकेपछि हाम्रो फ्यामिलीले थाहा भइसकेपछि हाम्रो राम्रैसँग बिहा गरिदिनुहुन्छ भनेर मलाई भन्नुहुन्थ्यो, त्यसैले म लङ टाइम बसेको हो, नत्र म बस्दिनँ थिएँ।
अहिले चाहिँ उता जस्तो रमेशको बुवा आमा हुनुहुन्छ होला, दाइ भाइ बहिनीहरू दिदीहरू को को हुनुहुन्छ होइन, उहाँहरूसँग कुरा गर्नु भएको छ कि छैन तपाईँले?
हजुर,
उहाँ खोजी?
मेरो फोन चाहिँ ब्ल्याक लिस्टमा राखिदिनु भएको छ मेरो नम्बर चाहिँ। अनि जुन उसको दाईसँग अविनाश सापकोटासँग पनि अस्ति नै कुरा हुँदाखेरि हामीसँग कन्ट्याक्टमा छैन, हामीलाई मतलब छैन, तँलाई चाहियो हो तँ आफै खोज भन्ने कुराहरू गर्नुभयो। अनि आमासँग कुरा पनि गरेँ, आमासँग कुरा गर्दा पनि त्यस्तै कुराहरू गर्नुभयो, तँलाई चाहियो हो तँ आफै खोज, हामीलाई मतलब छैन, हामीलाई चाहिएको पनि छैन, म घरमा नि हुल्दिनँ, यो घरभित्र त्यसलाई छिराउँदै छिराउँदिनँ भनेर भन्नुभयो।
अनि जुन सन्जु सापकोटासँग पनि मेरो बहिनी, उसको बहिनी हो, बहिनीसँग कुरा हुँदा पनि जसलाई चाहिए हो त्यसैलाई भन् यताउता भनेर मसँग रुड टाइपले बोलिरहेको हुन्छ होइन। अनि अन्जु कोइरालासँग पनि कुरा भयो। अन्जु कोइराला उसैको दिदी हो, माइली दिदी हो। अनि उहाँले पनि मलाई त्यस्तै नराम्रै बोल्नुभयो। मेरो भाइ यसपालि के अरे तिहारमा टिका पनि लाउन पाएन, हामीसँग भएको भए तँलाई भन्दैन, तँलाई थाहा हुँदैन, यत्रो दिनसम्म के तेरो प्रहरीले खोज्दैन, तेरो मिडियाले हामीलाई भन्दैन थियो, थाहा भइहाल्थ्यो नि भनेर मसँग झर्की झर्की बोल्नुभयो होइन। त्यसरी नै कुरा गर्नुभयो उहाँले। राम्रोसँग कुरा गरिदिनु भए पनि मलाई पनि अलिकति हुन्थ्यो होला। अनि त्यसपछि मन्जु धिताल भनेको चाहिँ उहाँकोमै बस्नुहुन्थ्यो, उहाँकै कारखानामा काम गर्नुहुन्थ्यो। मन्जु धिताल भने चाहिँ जेठी दिदी हो उसको, रमेशको। उहाँसँग पनि मैले लाइन लाइनदेखि कल गरेँ, गर्दाखेरि मैले सोधेँ, सोद्धाखेरि अनि यस्तो घाँडो मान्छे छोडेर गयो, हामीलाई यस्तो दुःख दिने केटी छोडेर गयो यताउता भनेर मसँग त्यस्तै रुड टाइपमै बोल्नुभयो। उहाँ पनि एउटा छोरी मान्छे हो, उहाँले किन रुड टाइपले बोल्नुभयो होइन। उसको भाइ चाहिँ रमेश सापकोटा चाहिँ त्यही मन्जु धितालले नै गायब गराएको छ, म चाहिँ त्यही नै भन्छु होइन। भोलिको दिनमा मैले केही गरेर नराम्रो केस हाल्न पऱ्यो भने पनि म त्यही मन्जु धिताललाई नै हाल्छु, किनकि उसकै के अरे कारखानामा बाइक छोडेर ऊ गएको छ, उसकै कारखानाबाट नै गएको छ होइन। मैले प्रुफ पनि भेटाएको छु। उसको बुढाले किनेको बाइक भए पनि चलाउने त रमेशले चलाउँथ्यो, उनीहरूसँग कुरा भएरै गएको हो, भागेको हो। शनिबार मलाई उहाँ बौद्ध पुर्याइदिएर अनि शनिबार चाहिँ भाग्ने भनेको उनीहरूसँग प्लानिङ भएरै भागेको हो, उसको परिवारसँग प्लानिङ थियो। त्यो मन्जु धितालले नै गायब गरेको छ होइन। जसरी हुन्छ जे गरी हुन्छ मलाई चाहिँ जस्तो सिचुएसन भए पनि त्यसको भाइ चाहिँ अगाडि ल्याउन पर्यो, कि त पुलिस केस गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, जसरी भए पनि तिनीहरूसँग कन्ट्याक्टमा छ, तिनीहरूसँग कुरा पनि हुन्छ, ल्याउन पर्यो मन्जु धिताललाई चाहिँ म त्यही नै भन्छु जहिले पनि। फोन गर्दाखेरि मेरो फोन ब्ल्याक लिस्टमा राखेको छ।